सम्पूर्णमा नमस्ते, म दीप एजुकेसन बुटवलबाट प्रियङ्का सारू। सधैँ झैँ आज पनि हजुरहरूको माझमा कोरियन भाषासँग सम्बन्धित रहेर केही नियमहरूको बारेमा जानकारीहरू लिएर चाहिँ हजुरहरूको माझमा उपस्थित भइसकेको छु। आजको क्लासमा रहेर हामीहरूले फाच्छिमको नियम अन्तर्गतै केही विशेष नियमहरू भनेर चाहिँ रहेका हुन्छन्, त्यसको बारेमा चाहिँ छलफल गर्नेछौँ। अघिल्ला क्लासहरूमा हामीले जुन फाच्छिमको नियमहरू भनेर जुन 19वटा कन्सोनेन्ट लेटर्स कन्सोनेन्टहरूलाई नै क्रमैसँग उच्चारण गर्न सिकेका थियौँ, त्यस्तै यसमा पनि फाच्छिमसँग सम्बन्धितै नियम हो, तर यसमा चाहिँ त्योभन्दा केही फरक अथवा केही विशेष रहेर चाहिँ नियमहरू फरक रहेर उच्चारण गर्नुपर्छ भन्ने केही नियमहरू रहेको छ। त्यसको बारेमा पनि हामी क्रमैसँग सिक्छौँ है त। आजको टपिकमा छ फाच्छिमका विशेष नियमहरू भनेर यसका केही नियमहरू। अब यो नियमहरू जान्दै गर्दा सुरुमा हामीले के कुरा ध्यान दिनुपर्छ भने, जस्तै हामीले फाच्छिमको नियमहरू पढ्दै गर्दा क ख ग लगत्तै दायाँपट्टि द आएमा त्यसलाई त उच्चारण गर्नुपर्छ, ब र फ लगत्तै द आएमा त उच्चारण गर्नुपर्छ भन्नेवाला नियम थियो। यो विशेष नियमहरू पनि त्यसैसँग नै सम्बन्धित चाहिँ छ, केही कुराहरू चाहिँ मिल्छ त्यसमा पनि। जस्तै अब फाच्छिमका विशेष नियमहरूमा पहिलो कुरा के ध्यान दिनुपर्छ भने हामीले यदि फाच्छिम लगत्तै दायाँपट्टि, दायाँपट्टि भनेको ठ्याक्कै त्यो फाच्छिम पछाडि दायाँपट्टि भवेल आएमा, अब फाच्छिममा जहिले पनि कन्सोनेन्ट लेटर्सहरू मात्रै आउँछ भन्ने त थाहा छ हजुरहरूलाई, त्यस लगत्तै भवेल आएमा फाच्छिमलाई भवेलसँग मिसाएर ओरिजिनल उच्चारण गरिन्छ है त, ओरिजिनल उच्चारण गरिन्छ। पहिलो ध्यान दिनुपर्ने कुरा चाहिँ शब्दहरूको उच्चारण गर्ने क्रममा अब फाच्छिम लगत्तै दायाँपट्टि भवेल आएको छ भने चाहिँ फाच्छिमलाई भवेलसँग मिसाएर ओरिजिनल उच्चारण गरिन्छ भन्ने कुराहरू चाहिँ ख्याल गर्नुपर्छ। जस्तै यसका इक्जाम्पलहरू हेर्दा अब यो रुल्स युज हुनको लागि चाहिँ यसरी फाच्छिम लगत्तै दायाँपट्टि भवेल आएको हुनुपर्छ। यो फाच्छिम भयो, यस लगत्तै पछाडिपट्टि भवेल आएको हुनुपर्छ। त्यो बाहेक अरू सिचुएसनमा चाहिँ, अरू अवस्थामा चाहिँ यो रुल्स चाहिँ लगाउनु पर्दैन। सिर्फ कुन अवस्थामा, फाच्छिम लगत्तै दायाँपट्टि भवेल आएको अवस्थामा चाहिँ फाच्छिमलाई भवेलसँग मिसाएर ओरिजिनल उच्चारण गरिन्छ। अब यसलाई रुल्स नलगाउँदै पहिले हामीले कसरी उच्चारण गर्थ्यौँ भन्दा इल अ नादा पढ्थ्यौँ हो, इल अ नादा। तर अब यो रुल्स थाहा भइसकेपछि हामीले यसलाई इल अ नादा पढेर भएन। यसलाई अब हामीले पढ्दा इ, अब यो फाच्छिमको र असँग मिक्स भएर र भयो, इ र, यसरी रलाई चाहिँ ओरिजिनलै उच्चारण गर्ने, रलाई र नै उच्चारण गरिन्छ। इ र नादा यसको उच्चारण हुन्छ इ र नादा भनेर यसरी यो रुल्स अनुसार चाहिँ यो वर्डलाई यसरी उच्चारण गर्नुपर्छ है त। इ र नादा, इ र नादा भनेको उठ्नु। अब यसलाई उच्चारण गर्दा के हुने भयो त, इ, अब यो फाच्छिममा ज छ, जलाई असँग मिक्स गरेर ओरिजिनल उच्चारण गर्ने भनेपछि इ ज ब रि दा हुने भयो यसको उच्चारण। इ ज ब रि दा, इ ज ब रि दा। जस्तै यहाँ ज असँग मिक्स भएर ज भयो, इ ज ब रि दा भनेको उठ्नु। त्यस्तै यसलाई उच्चारण गर्दा अब म ग यो हुने भयो त, म ग यो, ग असँग मिक्स भएर ग, म गयो, म गयो, म गयो भनेको खान्छु। त्यस्तै यसलाई उच्चारण गर्दा अब फारायो हुने भयो त। फारायो, फारायो भनेको बेच्छु भन्ने मिनिङ हुन्छ। फारायो भनेको बेच्छु। त्यस्तै यसलाई उच्चारण गर्दा के हुने भयो अब? मगुसेयो, ग असँग मिक्स भयो, उसँग मिक्स भएर गु भयो, मगुसेयो। उच्चारण मगुसेयो, मगुसेयो भनेको खानुहोस् भनेको है त। मगुसेयो भनेको खानुहोस्। त्यस्तै अरू इक्जाम्पलहरूलाई हेर्दा अब यसलाई उच्चारण गर्दा के हुने भयो त? मारिल हो, माल इल नभएर मारिल, मारिल, मारिल भनेको अन्तिम दिन। यसका मिनिङहरू भए। यसलाई उच्चारण गर्दा अब माल वल नभएर मारल, मारल, मारल भनेको अन्तिम महिना। त्यस्तै यसलाई उच्चारण गर्दा अब के हुने भयो? अगाडिको फियो र योसँग मिक्स हुन्छ, फिर्यो हादा। यसको उच्चारण हुने भयो फिर्यो हादा, फिर्यो हादा। फिर्यो हादाको मिनिङ हुन्छ आवश्यक हुनु, फिर्यो हादा आवश्यक हुनु। यसरी है त यो रुल्सले अनुसारको, यो रुल्स अनुसारको उच्चारण चाहिँ यसरी हुने भयो। जस्तै यसलाई पहिला रुल्स के हो, रुल्समा के लेखेको छ त्यो लाइन एकदम ख्याल गरेर, जस्तै भवेल फाच्छिम लगत्तै दायाँपट्टि भवेल आएमा हो, फाच्छिम अब भवेल भन्ने बित्तिकै त अय आयाहरू भयो, यता सिङ्गल पनि पर्यो, मिक्स पनि पर्यो, डबल पनि पर्यो, दुवै भवेल्सहरू जुन पनि आउन पायो। यसरी भवेल देख्ने बित्तिकै फाच्छिमलाई भवेलसँग मिक्स गरेर ओरिजिनल उच्चारण गरिहाल्ने, फेरि त्यो रुल्स लाएर होइन कि ओरिजिनल उच्चारण गर्ने। मा जस्तै इक्जाम्पल हेर्दा यहाँ इ र नादा भयो, इ र नादा उठ्नु, इज बरिदा बिर्सनु, सरी is बरिदा यहाँ उठ्नु भएछ, यहाँ बिर्सनु, इज बरिदा बिर्सनु, म गयो खान्छु, फारायो बेच्छु, मगुसेयो खानुहोस्, मारिल अन्तिम दिन, मारल अन्तिम महिना, फिर्यो हादा आवश्यक हुनु। यसरी चाहिँ हाम्रो यो रुल्स अनुसारको वर्डहरू यसरी उच्चारण गरिन्छ। त्यस्तै फाच्छिमका विशेष नियमहरूमै अर्को नियमलाई हेरौँ। त्यस्तै अब 2 नम्बरमा भन्नुपर्दा चाहिँ अब त्यस्तै फाच्छिम लगत्तै फाच्छिममा है त, फाच्छिममा ब लगत्तै दायाँपट्टि नआएमा बलाई म र नलाई न उच्चारण गरिन्छ भन्ने त्यस्तै फाचिमको विशेष नियम अन्तर्गत यसलाई राखिन्छ है त। अब यसले भनेको के छ त भन्दा फाचिममा ब लगत्तै दायाँपट्टि न आएमा बलाई ब उच्चारण गरिन्छ, नलाई न उच्चारण गरिन्छ भन्ने नियम छ। जस्तै यसले भनेको नियमहरूमा यो वर्डलाई लिन सकिन्छ है त। जस्तै फाचिममा ब लगत्तै दायाँपट्टि न आएमा, फाचिममा ब आएको छ दायाँपट्टि न आएको छ, यसरी ब लगत्तै न आएमा बलाई म उच्चारण गरिन्छ, नलाई न नै उच्चारण गरिन्छ भन्ने यो नियम भयो। जस्तै यसलाई उच्चारण गर्दा अब हाप्निदा नभएर के हुने भयो त? हामनिदा हुने भयो। त्यसको उच्चारण हामनिदा हो। हामनिदा भनेको यसको मिनिङ हुन्छ गर्छु। जस्तै यसलाई उच्चारण गर्दा अब के हुन्छ त? इब्निदा नभएर इम्निदा हुने भयो। इम्निदा, इम्निदा भनेको हो भनेको है। त्यस्तै यसलाई उच्चारण गर्दा के हुन्छ त अब? इम्निका, यसको उच्चारण इम्निका, इम्निका भनेको हो भनेर क्वेसन गर्दा है त। यो फेरि इम्निदा एन्सर दिँदा इम्निका क्वेसन गर्दा, इम्निका क्वेसन गर्दा इम्निदा आन्सर दिँदा, यसरी चाहिँ यो वर्डहरू बनेको हुन्छ। यसलाई उच्चारण गर्दा अब के हुने भयो त? खामनिदा हो। खामनिदा, खामनिदा, खामनिदा भनेको जान्छु। यसलाई उच्चारण गर्दा ओम्निदा हो। ओम्निदा भनेको आउँछु। यिनीहरू जुन छ नि यो लास्टमा के जोडिएको छ सबै ठाउँमा ब निदा, ब निदा, ब अनि यहाँ निका, फाचिमा ब निदा, ब निदा भन्यो नि यो चाहिँ एउटा ग्रामर हो है। यो एउटा ग्रामर हो। यसको मिनिङ चाहिँ छु छिन्छन् भन्ने हुन्छ। जस्तै हामनिदा भनेपछि हामनिदा भन्ने वर्ड चाहिँ यो जुन हादा भन्ने त थाहा हामीलाई, हादा भनेको गर्छु भयो। यो हादाबाट चेन्ज भएर चाहिँ हामनिदा भनेको हादा गर्नु, हामनिदा गर्छु। त्यस्तै खादा जान्छु, जानु, खामनिदा जान्छु। अनि ओदा आउनु, ओम्निदा आउँछु। यसरी यो वर्डबाट चाहिँ यिनीहरूबाट चाहिँ यो यसरी वर्डहरू बनाएर आएको हुन्छ। जुन फर्म चेन्ज भएर आएको छ नि यसलाई चाहिँ हामीले ग्रामरमा यसरी ग्रामरबाट चाहिँ यसरी चेन्ज गरेर ल्याउन सकिन्छ है त। यो जुन यो रुल्स छ मेन चाहिँ यही ग्रामरमै युज हुन्छ, अरू त्यो बाहेक अरू एक्स्ट्रा त्यस्तो धेरै चाहिँ युज हुँदैन। युज भए पनि कुनै कुनै वर्डहरूमा चाहिँ आएको हुन्छ, तर मेन चाहिँ यो यसरी यो ग्रामरमा चाहिँ यसरी बढी युज हुन्छ है। त्यस्तै अरू इक्जाम्पल हेरौँ। अब यसलाई उच्चारण गर्दा के हुने भयो त? मक्सुमनिदा हो। मक्सुमनिदा, मक्सुमनिदा भनेको मिनिङ हुन्छ खान्छु हो। मक्सुमनिदा भनेको खान्छु। यसलाई उच्चारण गर्दा सामनिदा भयो। अब यो मक्सुमनिदा केबाट आएको भन्दा मक्ताबाट आएको। यसरी धेरै वर्डहरू बनाउन सकिन्छ। सामनिदा भनेको किन्छु। अब यो वर्ड आएको हुन्छ सादा किन्नुबाट है। सामनिदा सादा किन्छु। यसलाई उच्चारण गर्दा के हुने भयो त?
मासिमनिदा हो, मासिमनिदा। मासिमनिदा भनेको पिउँछु। यो वर्ड आएको हुन्छ मासिदाबाटै। त्यस्तै यसलाई उच्चारण गर्दा के हुने भयो अब? मान्नमनिदा भनेको चाहिँ मान्नादाबाट आएको भेट्छु। मान्नादा भनेको मिनिङ हुन्छ भेट्नु। यसरी यो रुल्स अनुसार चाहिँ फाछिममा ब लगत्तै दायाँपट्टि नआएमा बलाई म उच्चारण गरिन्छ, नलाई न नै उच्चारण गरिन्छ भनेर चाहिँ यसरी उच्चारण चाहिँ यसरी गर्नुपर्छ है त। त्यही यो रुल्स युज हुनको लागि चाहिँ फाछिममा ब आउनै पर्यो, त्यस लगत्तै दायाँपट्टि न आउनै पर्यो। अब यो बाहेक अरू वर्ड छ भने यता यो रुल्सलाई चाहिँ त्यस्तो धेरै सोच्नु चाहिँ पर्दैन। ठ्याक्क यो यसरी फाछिम लगत्तै दायाँपट्टि नआयो, फाछिममा ब लगत्तै दायाँपट्टि नआयो भने चाहिँ यसलाई यसरी उच्चारण गरिन्छ है त। आजको क्लासमा चाहिँ हामीले के गर्यौँ त, मेन फाछिमका विशेष नियमहरू अन्तर्गत रहेर पहिलोमा फाछिम लगत्तै दायाँपट्टि भवेल आएमा फाछिमलाई भवेलसँग मिक्स गरेर ओरिजिनल उच्चारण गरिन्छ भन्ने टपिकमा रहेर गऱ्यौँ। त्यस्तै अर्को के रह्यो त, फाछिममा ब लगत्तै दायाँपट्टि न आएमा बलाई म अनि नलाई न उच्चारण गरिन्छ भनेर चाहिँ यसरी यो रुल्स अनुसारको केही वर्डहरू इक्जाम्पलहरू गरेर चाहिँ यसरी प्र्याक्टिस गरौँ है त। यसलाई तपाईहरूले अब यो कहाँ काम लाग्छ, यो जुन वर्डहरू आएको हुन्छ त्यति बेला चाहिँ ठ्याक्कै यो देख्ने बित्तिकै यसलाई यसरी उच्चारण गर्नु थियो, यो यसको रुल्स यस्तो छ नि भनेर चाहिँ त्यति बेला याद गरेर चाहिँ रुल्स लाएर उच्चारण गर्नुपर्छ है त। फाछिमको विशेष नियमहरू यति मात्रै होइन, यसका धेरै नियमहरू हुन्छ। अनि आजको क्लासमा चाहिँ दुईवटा नियमहरू मात्रै भयो, बाँकी चाहिँ अर्को क्लासमा लिएर आउनेछु। आजको लागि चाहिँ यति नै। धन्यवाद, नमस्ते।